ल यहाँ हेर है, हामी आज चाहिँ अब एकछिन हल्ला नगरिकन सुन्ने है, मेरो कुरा सुन्ने। तिमीले बुकबाट भोलि पढेर आउने होमवर्क चाहिँ भोलिको रिडिङ हुन्छ। आज म सर र रिभ्यू गराउँछु। तलको कथनहरूको अध्ययन गर्नुहोस् भनेको छ। आज बादल लागेको छ, सायद पानी पर्छ होला, यो सम्भावना हो नि, सायद है। म परीक्षामा सफल हुने आकाङ्क्षा छ, यो पनि सम्भावना हो। त्यसपछि यो देशको राजनीतिले कोल्टे फेर्ने सम्भावना छ है, यो देशको राजनीतिले के गर्ने छ? कोल्टे फेर्ने सम्भावना छ, कोल्टे फेर्ने सम्भावना छ। यो पनि सम्भावना मात्र हो। त्यसपछि चुनावमा दुवै उम्मेदवारले जित्ने सम्भावना बराबर देखिन्छ। जित्न चाहिँ एउटाले जित्छ, तर दुईटा मध्ये एउटाले अथवा दुईटै उम्मेदवारले के गर्छ, जित्ने सम्भावना बढ्यो। आकलन हो नि त, एउटा अनुमान। विश्व फुटबल 2022 हो कि 2026 हो? 2026 है। 2026 मा सहभागी देशहरूमध्ये स्पेनले जित्ने सम्भावना कति होला? कसले जित्छ? ल अर्जेन्टिना हो कि कुन हो, हैन? ल ल तपाईँको आफ्नो उत्तर छ यहाँ एकछिन। ल माथिको कथनहरू अवलोकन गर्दा, एकछिन साइड नटक गर्नुहोस्। अवलोकन गर्दा सायद, आकाङ्क्षा, सम्भावना, आकाङ्क्षा, सायद, सम्भावना जस्ता शब्दहरूले अनिश्चित वा निश्चित नभएको कुरालाई जनाउँछ। निश्चित नभएको कुरालाई जनाउँछ, अर्थात् उक्त काम हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीले विगतका अनुभव र घटनाहरूको आधारमा आउने घटनाहरूको अनुमान गर्दछौँ। परापूर्व कालदेखि नै मानिसहरूले आफ्नो दैनिक जीवनमा घट्न सक्ने यस्ता विविध घटनाका बारेमा अनुमान गरेका छन्। छ कि छैनन्? ल अब यसपछि सम्भाव्यता के रहेछ त? अब हामी हाम्रो पाठमा आयौँ। अनुमान वा अनिश्चित भविष्यको भविष्यवाणी तथा सम्भावना हो। अनुमान भनेको अनिश्चित भविष्यवाणी हुन पनि सक्ने, निश्चित नभएको कुनै पनि घटनाको अनुमान नै के हो? के हो? सम्भाव्यता। बोल बोल, मूर्ति बस्ने नबस्छ, मूर्ति बस्ने नबस्ने के हो? सम्भाव्यता, सम्भाव्यता हो। यहाँ तल एउटा केही शब्दावलीहरू भन्ने छ। यही अनिश्चितताको मापन गर्नु नै के हो? सम्भाव्यता हो। गणितले चाहिँ कहिले पनि होला, पर्ला, हुन्छ होला भन्ने कुरामा विश्वास राख्दैन। गणित यस्तो सब्जेक्ट वा विषय हो, यसले सामान्यतया फादर अफ साइन्स भन्छ म्याथमेटिक्सलाई। अब हामीले पढ्दा हामीले पढेको सेन्टेन्स त्यही हो। साइन्सले बरु लोजिकल रिजनिङ दिन सक्छ, तर म्याथले फ्याक्ट खोज्छ। के हो त? हुन्छ भने कति हुन्छ, हुँदैन भने कति हुँदैन, के कारणले हुन्छ, कारण हुन यो हुनुको कारण के भन्ने सन्दर्भमा यथार्थको मापन गर्न खोज्छ। अनिश्चितताको, जुन कुरा निश्चितै छैन त्यो कुराको चाहिँ फ्याक्ट खोज्न खोज्छ। त्यसैले यसलाई हामी सम्भाव्यता भन्छौँ। हुन कति हुनसक्छ, एउटा कोइनलाई उफार्दा हेड आउँछ कि टेल आउँछ, के आउन सक्छ भन्ने कुराको चाहिँ अनिश्चित छ। त्यसको मापन गर्ने प्रक्रियालाई हामी के भन्छौँ? सम्भाव्यता भन्छौँ है। साउन्ड निकाल्ने, त्यो मुख जोडेर बस्ने होइन क्लासमा। नेक्स्ट, अर्को माथिको कथनलाई आजकल बादल, आकाशमा बादल देखिन्छ, पानी पर्ने सम्भावना छ, छाता बोक्नु पर्ला है। त्यसपछि पानी पर्ने सम्भावनाको कुरा अनुमान मात्र हो, यो अनुमान मात्र हो। पानी पर्ने निश्चितता छैन, पर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यसैले आकाशमा देखिने बादल पानी पर्ने सम्भाव्यताको सङ्केत हो, सङ्केत हो। कुनै पनि घटनाको सङ्केतको आधारमा हामी के गर्न सक्छौँ? आकलन गर्न सक्छौँ। यसपछि यसमा हामीले जस्तै समूहमा युनियन, इन्टरसेक्सन, प्रतिच्छेदन हैन, फरक पूरक भनेर पढ्यौँ नि, यसमा पनि केही शब्दहरू छन्, त्यसलाई हामीले अलिकति बुझ्नुपर्छ। यसमा शब्दभित्र एउटा उदाहरण फर्स्टमा गरौँ। एउटा क्रियाकलाप उफारेर एउटा डाइसलाई गुडाउँदा के के आउन सक्छ? सिक्कामा हुने के हो? कि त हेड हो कि त टेल हो, अरू हुन्छ? मन्दिर कि के भन्छ हामी? एउटा सिक्कामा front side, back side. Front साइडलाई है, यहाँ सुन है, यहाँ बुझ्नुपर्छ, फेरि भोलि पछि बुझिँदैन, यहाँ बुझेर गएन भने।
यो सिक्काको अगाडिको भागलाई अग्रभाग भन्छ। अग्रभाग हेड, अग्रभाग भने के? हेड, हेड अग्रभाग, अगाडिको भागलाई हेड र पश्च भागलाई, पछाडिको भागलाई, पश्च भागलाई हामी के भन्छौँ? टेल। यहाँ चाहिँ अग्रभागलाई हेड भन्छ, याचले जनाइन्छ, पश्च भागलाई के भन्छ? टेल भनिन्छ, टीले जनाइन्छ। ठिक छ? ठिक छ कि छैन? सुन्छ? ध्यान छ नि? ल त्यसो भने नेक्स्ट, त्यसैले माथिको सिक्कामा देखिने भागहरूको समूहलाई समूहको सङ्केतमा लेख्दा, समूहमा लेख्ने कि त बाबु हेड आउँछ कि त के आउँछ? टेल आउँछ। हेड र टेल बाहेक अरू आउँछ? आउँदैन। त्यसपछि त्यस्तै एउटा डाइसलाई एकपटक बुढाउँदाखेरि, डाइस भनेको हामीले लुडो खेल्छौँ नि, पोट खेल्छौँ नि, हो पोट खेल्दाखेरि के के आउन सक्छ? यहाँ हेर त डाइसको फिगर हो। ल हेर, एक भनेको पोट हो नि होइन, 2 3 4 5 6, 6 छक्का होइन। यसरी योभन्दा बढी अरू आउँछ? 9 आउँछ, 7 आउँछ त? त्यसैले यसमा आउन सक्ने सङ्केतहरू यो हो। अब यही कुरालाई सुन है, यही कुरालाई हामी नमुना क्षेत्र भन्छौँ। यहाँ चाहिँ यो भाषामा नमुना क्षेत्र भन्छौँ। यहाँ हेर्नुहोस् अब है। ल परीक्षण के हो? एक्सपेरिमेन्ट। ओहो एक्सपेरिमेन्ट गरेर हेर्छु नि म भन्छौँ नि होइन हामी, कि होइन? के छ त? हो कि होइन? एक्सपेरिमेन्ट भने के रहेछ सुनौ, म्याथमा के भन्छ यसलाई एक्सपेरिमेन्टले, गणितले के भन्छ एक्सपेरिमेन्ट भनेको? कुनै निश्चितताको साथ भविष्यवाणी गर्न नसकिने परिणामहरू आउन सक्ने क्रियाकलापहरूलाई नै परीक्षण भनिन्छ। निश्चितताको साथ भविष्यवाणी गर्न नसकिने, भविष्यवाणी गर्न नसकिने, यही नै आउँछ भनेर भन्न सकिँदैन, तर त्यो आउन सक्ने सम्भावनाहरू घटे गर्न सक्ने प्रक्रियालाई चाहिँ क्रियाकलापलाई हामी के भन्छौँ? परीक्षण भन्छौँ, एक्सपेरिमेन्ट भन्छौँ। जस्तै एक्जाम्पल सुन्नुहोस्, एउटा त्यो पोटको भाँडोभित्र हामी राखेर यसरी रोल गर्छौँ नि, त्यो परीक्षण हो होइन? अनि सिक्कालाई उफार्छौँ नि, त्यो परीक्षण हो। सिक्का उफार्नु के हो? परीक्षण हो। माथिको पहिलो उदाहरणमा याच अथवा टी मध्ये कुनै पनि एउटा आउँछ, तर कुन बेला के आउँछ निश्चितता हुँदैन। तसर्थ सिक्का उफार्ने कार्य चाहिँ के हो? परीक्षण। सिक्कालाई यसरी उफार्यो, डाइसलाई यसरी उफारियो, उफार्ने काम चाहिँ के हो? परीक्षण। उफार्ने, ठिक छ? परीक्षण भनेको एउटा के हो? प्रोसेस होइन, उफार्ने प्रोसेस हो। यति कुरा बुझ्नुहोस्। अब नेक्स्ट, अब म गएँ यादृच्छिक परीक्षण, ऱ्यान्डम एक्सपेरिमेन्ट। यो परिभाषा सोध्न सक्छ एक्जाममा, म्याथमा परिभाषा पनि सोध्न थालेछ अहिले। हेर है, कुनै परीक्षणमा नतिजा पहिले नै यकिन गर्न निश्चितताका साथ भन्न नसकिने अवस्था, यही नै आउँछ भनेर भन्न नसकिने अवस्थाको परीक्षणलाई यादृच्छिक परीक्षण भनिन्छ। जस्तै एक्जाम्पलबाट बुझिन्छ, कुनै एउटा गोला प्रथा कार्यक्रममा उपहार कसले प्राप्त गर्छ भन्ने कुरा भन्न सकिने अवस्था हुँदैन। यसलाई किटानीका साथ भन्न सकिँदैन। त्यसैले गोला थुत्ने काम एउटा यादृच्छिक परीक्षण हो। माथिका क्रियाकलापहरूमा सिक्का उफार्नु, डाइस गुडाउनु जस्ता क्रियाकलापहरू यादृच्छिक परीक्षण हुन्। यादृच्छिक भनेको चाहिँ स्वतन्त्र परीक्षण, त्यहाँ कसैलाई पूर्वाग्रह नराखिकन। परीक्षणमा के हुनसक्छ? बायसनेस हुनसक्छ। तपाईँले कुनै कुरा चाहनु भए अनुसार, जस्तै परीक्षण भनेर एउटा मात्र काम गर्न सक्नुहुन्छ, तर तपाईँले यहाँ चाहिँ के हुन्छ? यादृच्छिक भनेको स्वतन्त्र। यसरी तपाईँको डाइस उफार्दाखेरि झन्डी बुर्जी भनेर खेल्छ नि हामी होइन, खेल्छ खेल्दैन? दसैँ तिहारतिर खेल्छ नि होइन? हो, त्यसमा के हुन्छ? यसरी राखेर उसले के गर्छ, कसैले त्यो मिलाउन मिल्दैन नि त, आफ्नो विचार अनुसार राख्न मिल्दैन नि। हो, स्वतन्त्र रूपमा राख्ने कुरा सिक्का उफार्ने, डाइस उफार्ने क्रिया नै यादृच्छिक परीक्षण हो। यसलाई साधारण भाषामा परीक्षण, गणितको भाषामा ऱ्यान्डम एक्सपेरिमेन्ट। जस्तै यसमा के के आउन सक्छ? हेडमा के अरे हेड र टेल आउन सक्छ, अर्को 1 2 3 4 5 आउन सक्छ, 5 6 आउन सक्छ होइन? अब परिमाण आउटकम्सहरू के हो त? आउटकम्स के हो?
कुनै पनि
आउटकम्स के हो?
कुनै पनि
ल पढ्नुहोस् त एकपल्ट।
ल यहाँ सुन्नुहोस्, कुनै पनि परीक्षणमा प्राप्त हुने नतिजालाई नै परिमाण भनिन्छ। प्राप्त हुने नतिजालाई नै के भनिन्छ? प्राप्त हुने, आउन सक्ने के के हो त्यो यादृच्छिक परीक्षण। जस्तै सिक्कामा हेड र टेल के भयो? यादृच्छिक परीक्षण भयो। हेड र टेललाई त्यो चाहिँ के भने आउनका लागि गर्ने सम्पूर्ण प्रोसेस के हो? यादृच्छिक परीक्षण हो। तर उफारियो, अब उफारिसकेपछि त के एउटा इभेन्ट त घट्छ कि घट्दैन? कि हेड आउँछ कि त टेल आउँछ, कि एका पोट आउँछ कि दुवा आउँछ कि तिर्के आउँछ कि चौका आउँछ कि छक्का आउँछ, हैन? हो। जस्तै मैले लुडो खेल्दाखेरि मेरो पोट आयो, हो। पोट आउनु भनेको के हो? त्यसको आउटकम्स हो। भनेपछि वान आयो नि त, ल वान आयो, वानलाई हामी त्यसको के भन्छौँ? यहाँ आउटकम्स भन्छौँ। हेड र टेल सिक्का उफारे, सिक्काको अग्रभाग आयो, त्यो के भयो? आउटकम्स भयो। त्यसपछि मैले अब यसपछि यो दुईटा गर्छु, त्यसपछि तपाईँहरूले अर्को गर्नु। ल यो पढ्नुहोस् त, यसको उदाहरण, यसको क्रियाकलाप बुकमा पढे पनि हुन्छ। पर्यो, आउटकम्सहरू बराबर हुनु पर्यो। सुन न, दुईटा छवटा थियो, बा जम्मा छवटा रङ छ। यहाँ हेर त, यो चारवटा हो, चारवटा मध्ये एउटा भन्नु र छवटा मध्ये एउटा भन्नु बराबर हो र? होइन नि। एउटा स्याउलाई चार भाग लगाएर एक टुक्रा खानु र छ भाग लगाएर एक टुक्रा खानु बराबर हो त? हो। आउटकम्स बराबर हुँदैमा के हुँदैन? आउटकम्स बराबर हुँदैमा के हुँदैन? सम्भाव्यताहरू बराबर हुँदैन। यति बुझ्नुहोस्, धेरै बुझ्नु परेन। अब नेक्स्ट, यो नमुना क्षेत्र एउटा पढ्नुहोस् अनि मैले सकेँ आज। ल ल यहाँ हेर्नु ल, कुनै परीक्षणमा यो आउन सक्छ यसपालि एक्जाममा, इम्पोर्टेन्ट क्वेसन हो। कुनै परीक्षणमा प्राप्त हुन सक्ने सम्भावनाहरू सबै परिणामहरूलाई, सम्भावनाहरू, आउटकम्सहरू, सबै सम्भावनाहरूलाई हामी के भन्छौँ? समूह नै, सम्भावनाहरूको समूह, सम्भावनाहरूको समूह। के अरे? सम्भावना। जस्तै हेड, सिक्कामा हेड र टेल भयो नमुना क्षेत्र, सिक्कामा के भयो? हेड र टेल सबै आएका आएन? अनि डाइसमा के हुन सक्छ? 1 2 3 4 5 6, ठिक छ? हो, यसरी कुनै पनि परीक्षणमा प्राप्त हुन सक्ने सम्भाव्य सबै परिमाणहरूको समूह नै के हो? नमुना क्षेत्र भनिन्छ। यसलाई यसले जनाइन्छ, स्याम्पल स्पेस, स्याम्पल स्पेस यसले जनाइन्छ। केले जनाइन्छ रे? यस। यस भनेको 100% हो। समूहमा यु भने जस्तै, समूहमा यु भने जस्तै यहाँ के हुन्छ? यस। यस यु भने के? सर्वव्यापक समूह। सर्वव्यापक समूह भने जस्तै यसमा के हुन्छ? यस, यस हुन्छ। यति पढे, भोलि यो तिनवटा चारवटा परिभाषा, यो परिभाषा पढाउनु ल, हुन्छ?
ल, thank you.